कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि म कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 8 संविधान र नागरिक सचेतना भन्ने जुन एकाइ रहेको छ त्यसभित्र पढ्ने पाठ 6 सूचनाको हक, राइट टु इन्फर्मेसन भन्छ। त्यसभित्र हामीलाई बोर्ड इक्जाममा, प्री बोर्डमा र सेकेन्ड टर्मिनलमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको चाहिँ उत्तरसहित ल्याएर आएको छु मैले। सो तपाईहरुलाई चाहिँ बोर्ड इक्जाममा 100% आउँछ है त। यहाँबाट हामीले के पढ्ने, यसको समराई बुझ्दा पनि हुन्छ अथवा यसको प्रश्न उत्तर अथवा नोट जे बुझ्दा पनि हुन्छ, तपाईहरुलाई सब कभर भइसकेको छ यसमा। सो अब हामी भिडियोतर्फ लागौँ। सूचनाको हक, राइट टु इन्फर्मेसन भन्छ। सो पहिला हेरौँ हामी सूचनाको हक र यसको औचित्यको महत्त्व भनेर भनेको छ। सो अब हामी बुझौँ पहिला सूचनाको हक भनेको के हो र यसको औचित्यको महत्त्व के हो त। पहिला हेरौँ परिचयमा। सूचनाको हक भनेको के हो त? सार्वजनिक निकायले गरेका कामको विवरणको जानकारी राख्न पाउने अधिकार हो। सूचनाको हक भनेको के हो? सार्वजनिक निकायमा भएका जति पनि विवरण कामका हाम्रा कामहरू छन् अथवा सार्वजनिक भनेको सबैको है त, सम्पूर्ण जनताहरूको जति पनि काम भएका छन्, जति पनि कुराहरू घटनाहरू भएका छन्, तिनीहरूको जानकारी राख्न पाउनु उनीहरूको के हो त? अधिकार हो है त। सूचनाको अधिकार भनेको, हक भनेको। सार्वजनिक निकाय भनेको जनताको सरोकार रहेका कार्यालय तथा सङ्घ संस्थाहरू हुन्। नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 27 मा यो हकलाई व्यवस्थित गरेको छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि सार्वजनिक निकाय भनेको के हो त? जनताको सरोकार राख्ने कार्यालय हो। कार्यालयलाई चाहिँ के भन्छ त? सार्वजनिक निकाय भन्छ। सूचना जहाँबाट प्राप्त गर्न सक्छौँ नि हामीले, होइन? सार्वजनिक निकायहरू विभिन्न सङ्घ संस्थाहरू हुन् के, होइन? हाम्रा जस्तै स्थानीय तहमा हुन्छ नि, जस्ता ओडाहरू हुन्छन्, होइन, गाविसहरू भन्छौँ हामी, हो ती भए ठुला ठुला विभिन्न हुन सक्छन् कि, विभिन्न न्युज च्यानलहरू भए, होइन, ती दैनिकी पत्रिका बनाउँछन् जुन ती सङ्घ संस्थाहरू भए, त्यहाँबाट पनि सूचना लिन्छौँ नि त हामीले दैनिक रूपमा, होइन? सो विभिन्न माध्यमहरूबाट। सो नेपालको संविधानको मौलिक हक अन्तर्गतको धारा कतिमा 27 मा चाहिँ सूचनाको हक व्यवस्था गरेको छ भनेर भन्न सक्छौँ है त हामीले। त्यसपछि चाहिँ सूचनाको हकको महत्त्वलाई तलका बुँदामा प्रस्तुत गरिएको छ भनेको छ। के के हुन् त सूचनाको हकका महत्त्वहरू? सो पहिलो कमा छ हाम्रो नागरिकहरूको अधिकार सम्पन्न र सचेत बन्दै जान्छ। खमा छ सम्बन्धित क्षेत्रले गरेका कामहरूको सिसा झैँ पारदर्शी बन्छ। गमा छ नागरिकले प्राप्त गरेका सूचनाको हकले सम्बन्धित क्षेत्रलाई अझ जिम्मेवारी र सचेत बनाउँछ। अनि घमा छ हाम्रो सूचनाको हकले सम्बन्धित क्षेत्रलाई भ्रष्टाचार मुक्त बनाउँछ। घमा छ सम्बन्धित क्षेत्रमा पदीय दायित्व लिएका व्यक्तिहरू आफ्नो कामप्रति इमान्दार बन्छन्। चमा छ यसले कानुनी राज्य र सुशासनमा सहयोग पुर्याउँछ भनेर हामीले भन्न सकिन्छ है त। त्यसै गरी हाम्रो छमा छ नागरिक र सम्बन्धित क्षेत्रबीचको सम्बन्ध प्रगाढ बनाउँछ। नागरिक र सम्बन्धित क्षेत्र, जुन क्षेत्रले चाहिँ हामीलाई के दिन्छ, सूचना प्रवाह गर्छ। नागरिक र सम्बन्धित क्षेत्रबीच विश्वासको वातावरण बढ्न गई नाफा वृद्धिको सम्भावना रहन्छ। सबै कुराहरू पारदर्शी भएपछि अन्दाजको भरमा असत्य समाचारहरू प्रचारमा आउँदैनन्। अर्थात् अब जे पाए त्यही होइन, अन्दाजको भरमा चाहिँ उनीहरूले समाचारलाई चाहिँ सम्प्रेषण गर्दैनन्। सूचनाको हकले लोकतान्त्रिक शासन व्यवस्थालाई ऊर्जा प्रदान गर्छ। अर्थात् हामीले कसरी बुझ्न सक्छौँ भन्दा सूचनाको हकले चाहिँ लोकतान्त्रिक शासन व्यवस्था, लोकतन्त्र भनेको के हो त? हाम्रो जनताद्वारा चुनिएको शासन पद्धति जुन छ त्यसको चाहिँ के हुन्छ त, त्यसलाई चाहिँ व्यवस्थित बनाउँछ भनेर भन्न सक्छौँ है त। त्यसपछि चाहिँ सूचनाको हक अन्तर्गत माग गर्न पाइने र नपाइने सूचनाहरू के के हुन् यो पढौँ है त, हेरौँ एकचोटि। माग भनेको हामीले माग्नु, प्राप्त गर्नको लागि उनीहरूलाई चाहिँ आग्रह गर्नु अथवा स्वीकार उनीहरूलाई चाहिँ के भन्छ अब उनीहरूलाई चाहिँ रिक्वेस्ट गर्नु भन्छ अङ्ग्रेजीमा, होइन। सो सूचनाको नागरिक अधिकार हो। सूचना हकको हक के हो त? नागरिकको अधिकार हो। यो भन्दैमा राज्यका सम्पूर्ण सूचनाहरू नागरिकलाई प्रदान गराउन मिल्दैन। अर्थात् हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि सूचना पाउनु भनेको नागरिकको हक हो, तर सूचना पाउँछु भन्दैमा राज्यका सम्पूर्ण गोप्य सूचनाहरू चाहिँ नागरिकलाई दिइँदैन है त। सबै सूचनाहरू चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने छैन। कतिपय सूचनाहरू सार्वजनिक गर्दा व्यक्ति, संस्था वा राष्ट्रलाई नै गम्भीर असर पर्न सक्छ। अर्थात् अब राष्ट्रका विभिन्न सूचनाहरू हुन्छन्, होइन, विभिन्न कामका समष्टिगत कुराहरू हुन्छन्, विभिन्न कानुनी, होइन, हो ती कुराहरू चाहिँ सबै खोल्न मिल्दैन कि, होइन, ती कुराहरू सबै सार्वजनिक गर्न मिल्दैन भन्न खोजेको। सो सर्वसाधारण नागरिकले माग गर्न मिल्ने र नमिल्ने सूचनाहरू निम्नअनुसार रहेका छन्। अब के के हुन् हेरौँ है त, माग गर्न मिल्ने सूचना र माग गर्न नमिल्ने सूचना। सो कमा छ हाम्रो आम नागरिकसँग सरोकार रहेका कार्यालय तथा तिनले गरेका कामको अवलोकन गर्ने, यो भयो हाम्रो माग गर्न मिल्ने सूचना अन्तर्गत।
अब नमिल्ने अन्तर्गत के छ? नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता तथा शान्ति सुरक्षामा असर पर्ने सूचना। हामीले चाहिँ कस्तो माग्न मिल्दैन रहेछ? नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता तथा शान्ति सुरक्षामा असर पर्ने खालका सूचनाहरू माग्न नपाउने रहेछ भनेर बुझ्न सकिन्छ है त। त्यसपछि खमा छ सार्वजनिक क्षेत्रको आम्दानी, खर्च तथा वार्षिक प्रतिवेदनको माग गर्न पाइन्छ। अर्थात् हामीले के गर्न पाउँछ त? सार्वजनिक क्षेत्रको आम्दानी, खर्च तथा वार्षिक प्रतिवेदन माग्न पाउँछ। र माग्न नमिल्ने अन्तर्गत राष्ट्रिय सम्बन्धमा असर पर्ने महत्त्वपूर्ण सूचना चाहिँ माग्न नपाइने रहेछ। यो चाहिँ ख अन्तर्गत है त। त्यसै गरी हाम्रो गमा छ आवश्यक कागजात हेर्न तथा जाँच गर्न मिल्ने, यो चाहिँ माग्न गर्न मिल्ने अन्तर्गत है त। अब माग्न नमिल्ने अन्तर्गत अपराध तथा कुनै मुद्दाको अनुसन्धान भइरहेको सूचना, कुनै मुद्दाको सूचनाको के अनुसन्धान भइरहेको छ भने त्यस्तो सूचना माग्न नपाइने। सो फेरि माग गर्न मिल्नेमा घमा जाउँ हामी, डकुमेन्ट, रेकर्ड तथा प्रमाणित फोटोकपी माग्न पाइने। तर नमिल्नेतर्फ घमा अर्थ, व्यापार, मुद्रा, बैङ्किङ आदि क्षेत्रको गोप्य सूचना माग्न नपाइने। त्यसै गरी हाम्रो छ ङमा छ print paper, pen drive, audio तथा भिडियो टेप तथा विद्युतीय उपकरणबाट प्राप्त हुने सूचनाको माग गर्न पाइने। नपाइनेतर्फ ङमा छ जाति, समुदाय, धार्मिक सम्प्रदाय आदिमा असर पर्ने सूचनाहरू चाहिँ माग्न नपाइने रहेछ। चमा छ आफूलाई आवश्यक परेको कुनै तथ्य तथ्याङ्क माग गर्न पाउने, आफूलाई जुन कुनै पनि सूचना आवश्यक पऱ्यो भने त्यस्तो सूचना चाहिँ माग्न पाउने है त। फेरि अर्को साइड चमा छ नमिल्नेतर्फ व्यक्तिको जीवधन तथा सुरक्षामा असर पर्ने खालका सूचनाहरू चाहिँ माग्न नपाइने भनेर हामीले लेख्न सक्छौँ है त। तपाईँहरूले यो चाहिँ आफ्नो इक्जाममा लेख्न सक्नुहुनेछ है त। मैले चाहिँ अलिकति देखाइदिएँ। सो त्यसपछि हाम्रा यी प्रश्नहरू भए। त्यसपछि अब अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 3 मा छ सार्वजनिक निकायबाट सूचना प्राप्त गर्दा ध्यान दिनुपर्ने कुरा के के हुन्? यो महत्त्वपूर्ण छ है त, तपाईँको बोर्ड इक्जाममा सोध्न सक्छ। सो अब हेरौँ कमा छ सूचना प्राप्त गर्न चाहने नागरिकले सम्बन्धित कार्यालयका प्रमुखलाई सम्बोधन गरी निवेदन पेश गर्नुपर्छ। शुल्क लाग्ने भए वा टिकट टाँस्नुपर्ने भएमा नियम बमोजिम कार्य पुरा गरेको हुनुपर्ने भनेर भन्न सकिन्छ है त। त्यसपछि दोस्रो चाहिँ हाम्रो खमा आफूलाई कुन सूचना किन चाहिएको हो त्यसको विवरण निवेदन स्पष्ट रूपले खुलाएको हुनुपर्ने। अर्थात् पहिला के गर्नु पर्यो, हामीले सूचना चाहिँ के गर्नु पर्यो, आफूलाई चाहिएमा सम्बन्धित निकायमा अथवा हाम्रो वडामा अथवा हाम्रो पालिकाहरूमा जो स्थानीय तह हुन्छन् त्यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, पहिला चाहिँ के गर्नु पर्यो, त्यहाँ चाहिँ निवेदन दिनु पर्यो है त, निवेदन दिनु पर्यो। र त्यसपछि दोस्रो चरणमा के गर्नु पर्यो, आफूलाई कुन सूचना चाहिएको हो त्यसबारे चाहिँ विवरण खुलाएर चाहिँ स्पष्ट रूपमा निवेदनमा लेख्नु पर्यो है त। गमा छ सूचना प्राप्त गर्न चाहने नागरिकले सम्बन्धित निकायले आवश्यक सूचना उपलब्ध गराउनुपर्छ। तत्काल दिन मिल्ने सूचना हो भने निवेदन गरेपछि तत्काल उपलब्ध गराउनुपर्छ। तत्काल दिन नमिल्ने हो भए निवेदन परेको 15 दिनभित्र उपलब्ध गराउनुपर्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दा यदि हामीलाई सूचना हामीले सूचना निवेदन सूचना पाउनको लागि निवेदन दिइसकेपछि हाम्रो सम्बन्धित निकायले के गर्नु पर्यो, हामीलाई चाहिँ आवश्यक सूचना के गर्नु पर्यो, उपलब्ध गराउनु पर्यो। तर यदि तत्काल दिन मिल्ने छ भने तत्काल दिनु पर्यो, यदि तत्काल दिन मिल्ने नभएपछि नि अलि समय लाग्ने भएपछि के गर्नु पर्यो, 15 दिनभित्र उपलब्ध गराउनु पर्यो। त्यसपछि ङमा छ नागरिकको जीवज्यानको सुरक्षाका लागि सूचनाको माग गरिएको भएमा निवेदन परेको 24 घण्टाभित्र सूचना उपलब्ध गराउनुपर्छ। अर्थात् ङमा के छ भन्दाखेरि हाम्रो नागरिकको जीवज्यानको सुरक्षाका लागि कुनै क्षति भएको छ भने त्यतिखेर के गर्नु पर्यो त, 24 घण्टाभित्र सूचना उपलब्ध गराउनु पर्यो। चमामा आफ्नो कार्यालयसँग असम्बन्धित सूचना भएमा निवेदकलाई स्पष्ट जानकारी गराउनुपर्छ भनेर भनेको छ। हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दा यदि कार्यालयसँग सम्बन्धित छैन भने त्यो सूचना के गर्नु पर्यो, अस्पष्ट भएमा त्यो स्पष्ट निवेदकलाई चाहिँ स्पष्ट रूपमा बुझाउनुपर्छ हामीले असम्बन्धित सूचना भएमा है त। त्यसपछि निष्कर्षमा हेरौँ हामी, सम्बन्धित कार्यालयले नागरिकलाई सूचना उपलब्ध गराउँदा A4 साइजको फोटोकपी पेजमा 10 पेजसम्मको अर्थात् 10 पेजसम्मको कुनै शुल्क लाग्दैन। त्यसपछि प्रति पेजको एकको दरले दस्तुर तिर्नु पर्ने हुन्छ। डिस्केट, सिडी तथा अन्य यस्तै डिजिटल प्रविधिद्वारा सूचना प्राप्त गर्दा प्रति डिस्केट 10को दरले दस्तुर तिर्नुपर्नेछ भनेर भन्न सक्छौँ होइन। त्यसपछि चारौँ नम्बरको प्रश्न छ हाम्रो, सार्वजनिक निकायले सूचनाको हकलाई नियमित रूपमा प्रत्याभूत गर्दा ध्यान दिनुपर्ने कुरा। अर्थात् सार्वजनिक निकायले सूचनाको हकलाई नियमित रूपमा प्रत्याभूत गर्दा ध्यान दिनुपर्ने कुरा के के हो भने हेरौँ है त। सूचनाको हकलाई कार्यान्वयन गर्नु सार्वजनिक निकायको के हो त, दायित्व हो।
यसका लागि आफ्नो कार्यालयका सम्पूर्ण विवरणलाई सही तरिकाले राख्नुपर्छ। कार्यालयको महत्त्वपूर्ण सूचना तथा तथ्यलाई 3 महिनाको फरकमा अद्यावधिक गरी प्रकाशन गर्नुपर्छ। सार्वजनिक निकायले 3-3 महिनाको फरकमा प्रकाशन गर्नुपर्छ सूचनाहरू भनेर हामीले के गर्न सक्छौँ, भन्न सक्छौँ है त। त्यसपछि चाहिँ हाम्रो सार्वजनिक निकायले सूचनाको हकलाई नियमित रूपमा प्रत्याभूत गर्दा ध्यान दिनुपर्ने कुरा के के हुन् त? कमा छ आफ्नो कार्यालय वा संस्थाको काम, कर्तव्य तथा अधिकारहरू होइन, सम्बन्धित कार्यालयका कर्मचारी सङ्ख्या, पद तथा कार्यको क्षेत्रको विवरण गर्नुपर्यो होइन। सार्वजनिक निकायबाट प्रदान गरिने सेवा तथा विभागको जानकारी लिने। घमा छ सेवा प्रदान गर्दा लाग्ने दस्तुरको विवरण देखाउनु पर्यो। सार्वजनिक निकायको आम्दानी, खर्च तथा प्रतिवेदन तथ्याङ्क हुनु पर्यो होइन। चमा छ नागरिकको गुनासो तथा उजुरी सुन्ने निकायको बारेमा जानकारी दिनु पर्यो। छमा छ सूचना प्रदान गर्ने जिम्मेवारी व्यक्तिको हुनु पर्यो भनेर लेख्न सक्नुहुन्छ है त। मैले यहाँ देखाइदिएको छु, तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ आफूले लेख्न सक्नुहुनेछ है त। सो यति भइसकेपछि मैले अब अर्को प्रश्नतर्फ लागेँ। सो सूचनाको हक कार्यान्वयनदेखि समस्या र सूचनाको हकलाई प्रभावकारी बनाउने उपाय के के हुन्? ल हेरौँ है त, के के छन् त सूचनाको चुनौतीहरू तथा समाधानका उपायहरू। कमा छ हाम्रो समस्या, अधिकांश नेपाली जनता शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु। त्यसलाई समाधान कसरी गर्ने? सूचनाको हक भनेको के हो, यो किन आवश्यक छ, सूचनाको हक प्राप्त गर्ने तरिका के हो, यस्तो विषयमा जनचेतना जोगाउने काम गर्नुपर्छ भनेर चाहिँ के गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो। खमा छ सूचनाको हक माग्ने तरिकालाई झन्झटिलो ठान्नु। अब यसको समाधान कसरी गर्ने त? खमा छ हाम्रो समाधानतर्फ सार्वजनिक निकायले नियमअनुसार आफ्ना सूचनाहरू अधावधिक अपडेट गर्नु पर्यो है त, अपडेट गरी प्रकाशन गर्नु पर्यो। गमा छ कतिपय ठाउँमा सूचना प्रदान गराउने साधनको कमी हुन्छ। अब सूचना प्रदान गराउन लागि रेडियो भयो, विभिन्न इलेक्ट्रोनिक साधनहरू भएन भने त अब सूचना त टाइम लाग्छ नि त होइन पठाउन। हो, अब समाधान कसरी गर्ने? गमा हेरौँ समाधानतर्फ सम्बन्धित निकायले दिन मिल्ने सूचना उपलब्ध नगराएमा उपल्लो निकायबाट कारवाही हुनुपर्छ। यदि जुन सूचना उपलब्ध गराउनु पर्ने हो त्यो उपलब्ध नभएमा के हुनु पर्यो, कारवाही गर्नु पर्यो। घमा छ जनचेतनाको कमी हुनु, चेतना नभएको कारणले पनि के हुन्छ, गाह्रो हुन्छ। अब हामी समाधानतर्फ हेरौँ। घमा सूचनाको हकको विषयमा रेडियो, टिभी तथा अन्य सामाजिक सञ्जाल मार्फत जनतालाई सचेत गराउनुपर्छ भनेर लेख्न सक्छौँ हामीले। समस्यातर्फ हाम्रो घमा छ, ङमा छ सचेत नागरिकले पनि सूचनाको हक प्राप्त गर्ने विषयलाई झन्झटिलोको रूपमा लिनु। एउटा पढे लेखेको मानिसले पनि के गरेको रहेछ, सूचनाको चाहिँ हकलाई चाहिँ प्राप्त गर्ने विषयलाई झन्झट मानेको रहेछ भने समाधान कसरी गर्ने त? हामी समाधानतर्फ ङमा हेरौँ। सूचनाको हकबारे जानकारी व्यक्तिले अन्जान व्यक्तिलाई आवश्यक सहयोग गर्नुपर्छ। अर्थात् जुन व्यक्तिलाई आउँदैन त्यो व्यक्तिलाई चाहिँ जुन व्यक्ति पढे लेखेको छ उनीहरूले चाहिँ के गर्नु पर्यो, त्यसको बारेमा जानकारी गराउनु पर्यो। त्यसपछि चमा छ सत्य तथ्य कुरा नबुझी हल्लाको पछाडि लाग्नेहरूको भिड ज्यादा हुनु। अब यसलाई समाधान कसरी गर्ने? ङमा पल्लो कोल्टे हेरौँ। चमा सूचनाको हकलाई प्रभावकारी बनाउनका लागि सञ्चारकर्मी तथा सुरक्षाकर्मीको प्रतिक्रिया बढाउनुपर्छ भनेर भन्न सकिन्छ है त। सो छको चाहिँ आन्सर दिएको छैन यसको। सो अब हामी समस्यातर्फ हेरौँ। भौगोलिक विकटताका कारणले दुर्गम क्षेत्रमा सूचनाको हकलाई प्रभावकारी बनाउन नसक्नु भनेर भनेको छ। अब हामीले के गर्नु पर्यो, भौगोलिक क्षेत्रमा विकटताका कारणले अब सूचना पठाउन गाह्रो हुन्छ, त्यसैले के गर्नु पर्यो, त्यहाँ चाहिँ सूचनाको विकासका लागि चाहिँ के गर्नु पर्यो, विकासका पूर्वाधारहरूमा ध्यान दिनु पर्यो भनेर हामीले त्यसको समाधानको आफै लेख्न सक्छौँ है त। सो यति भन्दै मैले चाहिँ यो भिडियो अन्त्य गरेँ है त। सो तपाईँहरू हेरेर लेख्न सक्नुहुनेछ।